जय श्री सीताराम, नमस्कार, हर हर शम्भु कैलाशपति भोले बाबा। विशेष गरेर यो क्षेत्रमा मैले चिनाइरहनु परेन। ओखलढुङ्गा जिल्लामा रहेको सुनकोशी गाउँपालिका वार्ड नम्बर 10 का अध्यक्ष हुनुहुन्छ, नगरपिता वडा अध्यक्ष भन्छन्, नगरपितालाई वडा अध्यक्षलाई नगरपिता भन्छन्, अर्थात् वडाको राजा अहिलेको छवि धमला हुनुहुन्छ वडा अध्यक्ष। हामीसित जोडिनु भएको यस शिवपुराणमा स्वागत छ वडा अध्यक्षज्यू। के छ हालखबर विशेष गरेर
हजुर नमस्कार, एकदम ठिकठाक छ हजुर।
कसरी चल्दैछ खास विशेष गरेर
यो शिव यो महापुराण ज्ञान यज्ञको अवसरमा जसरी हामी यहाँ उपस्थित हुन पायौँ, भेटघाट भयो, यो अवसरलाई एकदम राम्रो अवसरको रूपमा लिनुपर्छ। सबै कुरा ठिकठाक छ। सुनकोशी 10 वडा कार्यालयको तर्फबाट हामी यहाँ अहिले यो ज्ञान महायज्ञमा उपस्थित भएका छौँ। हामी अध्यक्ष लगायत सदस्यहरू पनि उपस्थित भएका छौँ र यो ज्ञान महायज्ञलाई सफल बनाउन, यो जुन 11 दिने कार्यक्रम छ यसलाई सफल बनाउनको निमित्त वडा कार्यालयले गर्नुपर्ने साथ सहयोगहरू प्रायोजकको रूपमा रहेर पनि काम गर्ने चाहिँ प्रतिबद्धता छ। हामी रहर छ, इच्छा शक्ति छ, त्यही अनुसार हामी यहाँ उपस्थित भएका छौँ।
विशेष गरेर अहिलेका बाटाघाटा जनतालाई दिने सुविधा होइन, के चाहन्छ पहिलोचोटि जनताले, के चाहन्छ पहिलो, के चाहन्छ जनताले?
होइन, राम्रो छ। पहिलो कुराहरू भनेको विषय प्रसङ्ग अनुसार हामी यो शिवपुराण ज्ञान महायज्ञमै आएका छौँ।
होइन यो होइन तैपनि
तसर्थ हाम्रो सुनकोशी 10 को चाहिँ अब पुराना मठ मन्दिरहरूलाई संरक्षण सम्वर्धन गर्ने सिलसिला अन्तर्गत यो एउटा कार्यक्रम छ भने योभन्दा बाहेक रहेका ओझेलमा परेका सुनकोशी 10 भित्र रहेका विभिन्न देवस्थानहरू मठ मन्दिरहरू धेरै छन्, तिनीहरूलाई पनि संरक्षण सम्वर्धन गर्ने चाहिँ बाटाघाटाहरूलाई चाहिँ स्तरोन्नति गर्ने
भनेपछि हजुरको कार्यकालमा भरपुर सहयोग कति सकिन्छ आफूले होइन, सक्दो सहयोग गर्ने यहाँको प्रतिबद्धता छैन त।
भरपुर सकिन्छ छ। सुनकोशी गाउँपालिका
विशेष गरेर अब यो 11 दिनको शिवपुराण श्रीमद् भागवत पुराणमा त यहाँकै सधैँभरि सहयोग नै होला, के छ वडाबाट चाहिँ यसलाई सहयोग?
वडाबाट हामीले सरसल्लाह गरेका छौँ। हामीले आर्थिक पनि सहयोग गर्ने, भौतिक स्वयंसेवकको रूपमा पनि साथ सहयोग गर्ने रूपमा हामी प्रतिबद्ध छौँ।
आर्थिक हुन्छ, भौतिक हुन्छ।
हाम्रो आर्थिक, भौतिक, नैतिक, सामाजिक सबै तरिकाको चाहिँ हाम्रो उपस्थिति र साथ सहयोग रहन्छ।
हस्, धन्यवाद यहाँलाई पनि।
हस्, धन्यवाद।
जय श्री सीताराम, नमस्कार दर्शकवृन्दहरू। हामी ओखलढुङ्गा जिल्लामा रहेको सुनकोशी गाउँपालिका वार्ड नम्बर 10 र मोलुङ गाउँपालिका वार्ड नम्बर 4 होइन त, 4मा छौँ। त्रिवेणी धाम जलेश्वर मन्दिरको परिषद, जलजलेश्वर मन्दिरको परिषदबाट हामी प्रत्यक्ष रूपमा यहाँहरू जोडिएका छौँ।
जलजले।
यहाँ शिवपुराण आजदेखि 11 दिनको होइन त पुराण लाग्दैछ। विशेष गरेर यो पुराणमा खास गरेर मेन जसको सङ्कल्पमा भइरहेछ उहाँसँग हामी जोडिएका छौँ। दाईसँग शम्भु प्रसाद दाहाल हुनुहुन्छ होइन त दाजु, भिरसिंहका हो। दाजु स्वागत छ हजुरलाई गुरुदेव।
धन्यवाद।
के छ हालखबर?
हालखबर ठिकै छ।
व्यस्त हुनुहुन्छ पुराणको लागि, हर खट्नु भएछ, रात दिन लागेर बुढो भइसक्नुभयो होइन, धर्ममै विशेष गरेर बिहानदेखि बेलुका 24 घन्टा लाग्नु भएको छ। खास गरेर यो पुराणको बारेमा र यो मन्दिरको बारेमा अलिकति हाम्रा दर्शकवृन्दलाई स्पष्ट पारिदिनु गुरुदेव।
अब 2010 साल आषाढ शुक्ल पक्षको षष्ठी तिथिका दिन यस सुनकोशी गाउँपालिका, अहिलेको सुनकोशी गाउँपालिका 10 नम्बरमा मेरो जन्म भएको हो। र यो तत्कालीन अवस्थादेखि मैले जब जान्ने भएँ त्यसपछि यो जलजलेश्वर महादेव अवस्थित भएको मेरो जानकारीमा आएको छ र कसले स्थापना गर्यो र कहिले चाहिँ देखि शिला रहेको र त्यो शिलामा त्यस बेलामा तर बुङनामको कुनै मुखियाको अधीनमा ती खेतहरू रहेको र ती त्यस बुङनामको मुखियाले खेती लगाउँदा चाहिँ त्यहाँ रहेको जुन शिवजीको शिला हो त्यसलाई अब राम्रोसँगले आराधना नगरिएको कारणले त्यहाँ अब म बस्दिनँ भनेर शिवजीले त्यो किसानलाई, त्यो मुखियालाई सपना भएको र भोलिपल्ट म चाहिँ जलजले भन्ने ठाउँमा म त्यहाँ उत्पत्ति हुन्छु चाहिँ भनेर भनेकोले त्यहाँबाट चाहिँ डुबेर आएको शिला हो र त्यसबाट ल्याएर यहाँका भक्तजनहरूले स्थापना गरेको र त्यही आधारमा चाहिँ जलबाट उत्पन्न भएको हुनाले जलजलेश्वर नाम रहेको भन्ने पनि एउटा किंवदन्ती छ। अर्को महादेव सोती भन्ने एउटा खेत छ र महादेव सोती भन्ने खेतको नाम भएको हुनाले माधवसोती भन्ने खेतको नाम भएको हुनाले त्यहाँ खेती गर्ने सिलसिलामा हलो अड्कियो र हलाको फाली सुयो अड्क्यो र त्यहाँ रक्त हुनुहुन्छ। उहाँहरूको संयुक्त खाताद्वारा, व्यक्तिगत खाता भए पनि उनका खाताद्वारा हामीले सञ्चालन गरेर विश्वास होस् भनेर हामीले व्यवस्था
महाभारतको किताबको पाना जस्तै कसैलाई त्यस्तो लाग्यो भने हेर्न चाह्यो भने खर्च यहाँ यति भयो, यहाँ चाहिँ यति पैसा बचेको छ, यो मन्दिरलाई यति लाग्यो भनेर उहाँहरूलाई मनमा शङ्का लाग्यो भने हेर्न सक्नुहुन्छ होइन?
हेर्न सक्नुहुन्छ, मजाले खोजी गर्न सक्नुहुन्छ।
त्यसैले
पहरेदार हुनु, पहरा
भक्तले दिएको एक रुपियाँ पनि कसैले नखाओस् है, नै कसैको व्यक्तिगतमा नपरोस्, यस मन्दिरको लागि परो भनेर हेर्न सक्छन् उहाँहरूले, होइन त?
नखाओस्, सक्छन्, मजाले सक्छन्, खुसी साथ त्यसको पहरेदारीको रूपमा भूमिका खेल्न सक्छन्।
विशेष गरेर हस्, यहाँलाई कोटी कोटी साधुवाद छ गुरुदेव।
ल, धन्यवाद।
दर्शकवृन्द नमस्कार, जय श्री सीताराम। कुन क्षेत्रको भन्ने बारे चाहिँ अघि चर्चा गरिसक्यौँ, तर सुनकोशी गाउँपालिका वार्ड नम्बर 10 का पूर्व अध्यक्ष र अहिलेको संस्थापक अध्यक्ष होइन त तुलाराम पराजुली जोडिनु भएछ। खास यो यज्ञलाई कसरी हेर्दै हुनुहुन्छ हजुरले, साथ सहयोग कति दिँदै हुनुहुन्छ भन्ने छोटो जानकारी। स्वागत छ दाजु।
धन्यवाद।
के छ हालखबर? मेन त सञ्च विसञ्चको कुरो आउँछ होइन, र
सबै ठिक छ, अहिलेसम्म सन्चै र बाँचिएकै छ। र यो
विशेष गरेर पहिले गरेका हजुरले विकास गरेका छोटो छोटो मान्छेले चट्ट
पहिले भनेको 74मा म स्थानीय तह सुनकोशी गाउँपालिका वार्ड नम्बर 10 को वडाध्यक्ष भएर 5 वर्षको अन्तरालमा सुनकोशी गाउँपालिका वार्ड नम्बर 10मा विभिन्न ठाउँमा कुनै पनि टोल बस्तीहरू बाँकी नराखी बाटाहरू निर्माण गर्ने कार्यहरू भए र खानेपानी, त्यस्तै सिँचाइ पोखरीहरू र हरेक चिजहरू निर्माण गर्ने कुरोकानी भए र अहिले त्यसै सन्दर्भलाई लिएर अहिलेका निर्वाचित साथीहरूले पनि साथ सहयोग गरिरहेका छन्।
जनताले पहिले के चाहन्छ, पहिलो जनताको के हो आवश्यक?
पहिलो जनताको भने शिक्षा, स्वास्थ्य र सुरक्षा सबभन्दा महत्त्वपूर्ण कुराहरू हुन्।
हजुरको पालामा कति ग्यारेन्टी गर्नु? विशेष गरेर जस्तै पढ्न नपाएका विद्यार्थीलाई छात्रवृत्ति हुन्छ, औषधि नपाएका बुढाबुढीलाई त्यसलाई सहयोग हुन्छ। पहिलो कुरो त हो, बाटोघाटोको त पछिको कुरो हुन्छ। पहिलो कुरो मान्छेले बाँच्न पाउनु पर्यो, लाउन पाउनु पर्यो, खान पाउनु, त्यसपछि बाटोघाटोको कुरो हुन्छ।
अत्यन्तै मार्मिक र महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यसको लागि मैले जुन मेरो कार्यकालमा वडाध्यक्ष हुँदाखेरि जनतालाई पुर्याएका सहयोग र सुविधाहरू भन्ने कुरो जनताले जान्दछन्। मैले प्रशंसा गरेर मैले यति गरेँ, उति गरेँ, यस्तो गरेँ भन्ने कुराहरू छैन, होइन?
अनि त्यो त मैले सुनिसकेँ नि जनताको
त्यसो भएको हुनाले यी कुराहरू बुझ्नको लागि कति गर्यो त त्यो कार्यकालमा उसले काम भन्ने विषयमा जनतासँग अरूसँग बुझ्नुपर्छ र उनीहरूले जान्दछन्।
आदरणीय उपस्थित धर्मानुरागी व्यक्तित्व महामनाहरू,
सकेसम्म मैले कुनै पनि जनतालाई कुनै पनि कुना काप्चामा मार्का नपारिकन मैले सबै क्षेत्रलाई पुर्याएर काम गरेँ र मैले गरेका कामहरू अहिलेसम्म सफल
श्री जलजलेश्वर महादेव प्रतिष्ठानले फागुन 3 गतेदेखि लिएर 13
नङ्ग्रा बासु बराबरी
भइरहेका पनि छन्।
गतेसम्म
गर्नुभयो हजुरले,
हजुर,
शिवज्ञान महायज्ञ
होइन? नङ्ग्रा बासु बराबरी छ,
नङ्ग्र मासु जनता
गर्ने तय अथवा
कसैले लाखा कसैले पाखा गर्नुभयो।
र पाखा गरेन मैले कुन
पूर्व निर्धारित
विशेष
पार्टीको पनि कुनै नजिक कुनै टाढा र व्यक्तिमा पनि कुनै नजिक कुनै टाढा, कसैलाई काखा र कसैले पाखा भन्ने
कार्यक्रम अनुसार आज हामी यस श्री जलजलेश्वर महादेव प्रतिष्ठानको प्राङ्गणभित्र
जुन बेला हजुरले विकास गर्नुभयो, काम गर्नुभयो, त्यति बेला पार्टी
शब्दहरू भएन।
विभिन्न जिल्लाबाट
छोड्नुभयो। पार्टी होइन, म पार्टीको मान्छे होइन, म जनताको
पार्टी होइन, म
अर्थात् देशका विभिन्न भागबाट
मान्छे भनेर काम
जनप्रतिनिधि हौँ, जनताको मान्छे हौँ, जनताको काम गर्नुपर्छ भन्ने मैले सोचेको थिएँ र त्यही अनुसार मैले काम गरेँ।
हामी सम्पूर्ण मानिसहरूको उपस्थिति भइसकेका छ। यसर्थ
यो
र
हामी यस शिवज्ञान
शिवपुराणलाई हजुरले कसरी हेर्नुभयो?
अहिलेको सन्दर्भमा शिवपुराणको सम्बन्धमा यो मन्दिर बनाउनेदेखि लिएर अगाडि हामी यसका आजीवन सदस्य पनि बनेका छौँ र भोलि दीर्घकालीन रूपमा पनि यो मन्दिर र यो संस्थालाई अगाडि बढाउनुको लागि हर प्रयत्न गर्ने विषयमा म अगाडि बढिरहेको छु।
महायज्ञको पूर्व सन्ध्यामा रहिरहँदाखेरि यस पूर्व सन्ध्यामा हामीले कलश यात्रा गर्ने निश्चय गरेका छौँ। त्यसैले गर्दाखेरि यहाँहरूसँग मैले के निवेदन गरेँ भने जो पुरुष मानिसहरू हुनुहुन्छ एकापट्टि पङ्क्तिबद्ध भइदिनका लागि म हार्दिक अनुरोध गर्छु।
र हामीले राधा लक्ष्मी मन्दिर पनि हाम्रै तर्फबाट निर्माण गरेका छौँ, गरेर उठाएर, र मन्दिर पनि हामीले नै निर्माण गरेर भारतदेखि निकालेर यहाँ राखेका छौँ।
जो महिला महानुभावहरू हुनुहुन्छ उहाँहरू पनि एकापट्टि पङ्क्तिबद्ध भइदियो भनेदेखि हामीलाई यहाँहरूलाई कलश दिनका लागि सहज हुनेछ।
र यस शिवपुराणलाई अगाडि बढाउनको लागि हर प्रयत्न गरेका छौँ र हामीले आर्थिक सहयोग पनि गर्दै गएका छौँ र अरू साथीहरूलाई पनि त्यसै सन्दर्भमा तपाईँहरूले आर्थिक सहयोग गर्नुपर्छ, पुराण लगाउनुपर्छ, हामीले यो प्रतिष्ठा नै गरेको छैन, शिव प्रतिष्ठा भनेर भनेका छौँ।
त्यस कारणले अनि मन्दिर परिसरभित्र रहेका सम्पूर्ण भक्तजनहरूलाई पनि यहाँ अगाडिपट्टि मञ्चको अगाडिपट्टि आइदिनको लागि म हार्दिक अनुरोध गर्छु।
र त्यसो भएको हुनाले टाढा टाढाबाट काठमाडौँ र टाढा टाढा हुने मान्छेलाई पनि हामीले सूचना प्रवाह गरेर हामीले 3 गतेदेखि 14 गतेसम्म सुनकोशी गाउँपालिका र मोलुङ गाउँपालिकाको संयुक्त बिचमा रहेको जलेश्वर महादेव प्रतिष्ठानमा हामीले शिव महापुराण लगाउने अठोट गरेका छौँ।
हाम्रो आयोजक समितिका साथीहरूले ल्याएर यहाँहरूलाई कलश दिनुहुनेछ र त्यो कलश बोकेर हामी प्रथमतः त्रिवेणी धाम जानेछौँ र त्यहाँ जलको आपूर्ण अर्थात् जल भर्ने काम गर्नेछौँ र कलश यात्रालाई हामी जोडजोड गर्दै सोलुङ पाखा हुँदै माथि बेलीचमी मन्दिर भएर पुनः यहाँ आउनेछौँ।
यसमा यहाँहरूको साथ सहयोग अनिवार्य हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ भनेर हामीले धेरै ठाउँमा यी कुराहरू गरेका छौँ। र त्यसै सन्दर्भमा आज कलश यात्राको सन्दर्भमा धेरै टाढा टाढाबाट दूर दराजबाट पनि धेरै मानिसहरू उपस्थित हुनुभएको छ।
यहाँहरूसँग एउटा के निवेदन गरौँ भने अब हाम्रा महामनाहरू अथवा धार्मिक नायकहरू पनि आउने क्रम जारी छ र एक वर्षभित्र हामीले यो सम्पूर्ण कार्यक्रमहरू सम्पन्न गर्नु
यहाँ पनि देखिरहनु भएको छ कति मानिसहरू आउनुभएको छ र यसलाई 14 गतेसम्म राम्रो ढङ्गले हामी नै सहयोग गरेर यसलाई सम्पन्न गर्छौँ भन्ने कुरामा म विश्वास छु र अरू
विशेष गरेर
सक्नुपर्ने भएकाले
साथीहरूसँग छु।
पूर्व अध्यक्ष, वडा भने होइन, पूर्व वडा अध्यक्ष भनेकै नगर पिता हो, यस वडाको पिता हो, राजा पनि हो होइन।
यहाँहरू
यो वडाको राज्य सञ्चालन गर्ने अथवा राजा समान मान्छे र पिता पनि हो। अहिले चाहिँ हजुरबा भन्नुभएको छ। विशेष गरेर छोरालाई यसो यसो गर्नुपर्छ भनेर सल्लाह दिन सक्नुहुन्छ। यहाँको सल्लाह के छ खास गरेर वडावासी र यो शिवपुराण?
वडावासीहरू, जनप्रतिनिधिहरू, अहिलेका जनप्रतिनिधिहरूलाई हामीले हर समयमा साथ सहयोग गरिराखेका छौँ। उनीहरूले पनि सोध्ने कुरा गरेका छन्। प्रतिपक्ष हुन्, यिनीहरूलाई सोध्नु हुँदैन, यिनीहरूको के छ र भन्ने किसिमको धारणा राखेका छैनन्। उनीहरूले पनि सोध्ने समस्याहरू परेको बेला सोधखोज गर्ने र सहयोग लिने काम गरेका छौँ र हामीले पनि त्यही किसिमको सहयोग गरेका छौँ। प्रतिपक्षले सधैँ विरोधै गर्नुपर्छ, सधैँ उ नै गर्नुपर्छ भन्ने कुरो होइन। त्यसो भएको हुनाले हामीले साथ सहयोग राम्रा कामलाई अत्यन्तै महत्त्वपूर्ण र उत्कृष्ट ठान्ने र नराम्रा कामहरूलाई सजग गराउनको लागि निर्देशन र सुझावहरू दिने कामहरू गरेका छौँ र जनतालाई नङ र मासुको सम्बन्ध सरह मानेर काम गर्नुपर्छ है मित्रहरू भनेर नवनिर्वाचित पदाधिकारीहरूलाई पनि त्यसै गरी साथ सहयोग दिएका छौँ भन्ने।
हस्, यहाँलाई धेरै साधुवाद छ, धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।
भयो, चल्दैछ,
हालको ठिक छ र आराम छ, कुशल छ, मङ्गल छ। आज चाहिँ यहाँ अब मैले त कार्यवाहक वडा अध्यक्ष भएको एक वर्षको कार्यकालमा अब मैले जानेको सकेको र जनताको हितमा चाहिँ काम गरिएको छ र गरियो पनि।
कसरी चल्दैछ यहाँको कार्यकाल? पहिलो दा होइन, वडा अध्यक्षको रूपमा पनि सञ्चालन गर्नुभयो, कति
र यसमा भएका मठ मन्दिर, बाटोघाटो, अब जनताका परेका तत्कालिक समस्याहरू के के छन् ती समस्याहरू मैले गरेको सक्ने खालका जानेका अन्तबाट पनि मैले सहयोग गर्नुपर्ने। सुनकोशी 10लाई चाहिँ सुनकोशी गाउँपालिका वडा नम्बर 10लाई चाहिँ वडा नम्बर 10लाई चाहिँ सुनकोशी गाउँपालिकाभित्रको चाहिँ एउटा उत्कृष्ट वडा बनाउने यसमा चाहिँ हामी लागेका हौँ र त्यसमा हामी लागि पनि रहनेछौँ। र मैले 14 महिना कार्यवाहक वडा अध्यक्ष हुँदाखेरि जनताका समस्याहरूलाई म बिहानदेखि बेलुकासम्म 24 घन्टा अहोरात्र खटेर जनताको सेवामा चाहिँ लागिरहेको छु र लागिरहन्छु।
कति चाहिँ सौताने व्यवहार गरे, दुःख पायो वडा अध्यक्षले, फरक पार्टीका मान्छेहरूले भन्छन्, त्यसो सुन्नु पर्यो परेन गुनासो, त्यस्तो भएन हजुरसँग।
छैन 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 छैन, त्यस्तो मसमा चाहिँ जनता त्यस्तो गुनासो आएन।
अहिलेको शिवपुराणलाई कसरी हेर्नुभएको छ यहाँले?
अहिले शिवपुराणलाई चाहिँ हामीले सुरुदेखि अन्त्यसम्म चाहिँ यसमा चाहिँ हामी स्वयंसेवक वडाबाट हामी स्वयंसेवक पनि खट्ने, वडाको टिमै हामी उपस्थित भएको छौँ।
वडाको टिमै यहाँ चाहिँ काम गरिरहेको छ, यसमा चाहिँ सहयोग
हामीले जुन 12 दिन 14 दिनसम्म चाहिँ हामी चाहिँ वडाको टिम खट्ने र वडाको टिमबाट वडाबाट हामीले आर्थिकदेखि नैतिक, सामाजिक, भौतिक जे पनि हामीले यो शिवपुराण महायज्ञको लागि हामीले भनेको 14 दिनसम्म हामी प्रतिबद्धता भएर खट्ने, हर समय हर टाइम हर क्षण हामीले के सहयोग गर्नुपर्ने आर्थिकदेखि नैतिक, भौतिक, सामाजिक हामी गर्न तत्पर छौँ र गरिरहेछौँ हामी।
हर समय हर चाहिँ सहयोग भएको होइन। हस्, धन्यवाद यहाँलाई।
ल हस्, धन्यवाद यहाँलाई पनि।
यो शिवपुराणको विशेष महत्त्व रहेको छ र यो ऐतिहासिक महत्त्व बोकेको जलजलेश्वर महादेव मन्दिरमा यस किसिमको शिव महापुराण लगाएको थिएन र यस्तो ठाउँमा, यस्तो धार्मिक र ऐतिहासिक महत्त्व भएको ठाउँमा मन्दिरमा शिवपुराण लगाउनुपर्छ भन्ने उद्देश्यका साथ यो लगाउन लागि हो।
नाम दर्ता गरिदिनु हुन पनि हामी यहाँहरूमा हार्दिक अनुरोध गर्छौँ। साथै तपाईहरूले यस पुराणमा आफ्नो व्यक्तिगत प्रयोजनको लागि ल्याउनु भएको कलशहरू पनि यस शिवपुराण ज्ञान महायज्ञको सचिवालयमा गई दर्ता गरी आफ्नो कलश पनि बोक्न सक्नुहुने कुरा यहाँहरूमा अवगत गराउँछु।
खास गरी यसमा अलिअलि त म पनि खटेको छु, विशेष योगदान त अन्य सबैको योगदान रहेको छ र यसमा चाहिँ यो चाहिँ शिव महापुराणका साथसाथै श्रीमद् भागवत पुराण पनि यहाँनिर हुन्छ र यसै गरी चाहिँ के भनेदेखि शिवालयमा रुद्री वाचन हुन्छ, चण्डी वाचन हुन्छ, यसै गरी चाहिँ के भनेदेखि अन्य ग्रह पूजाहरू पनि हुन्छन्, सबै किसिमका पूजा विधिहरू यहाँ हुन्छन् र विशेष गरी चाहिँ के भनेदेखि शिव महापुराणको श्रवण कथा वाचन चाहिँ वाचन र चाहिँ कथा सञ्चालन हुन्छ र यस्तो यो महत्त्वपूर्ण अवसर हो।
साथै यस पुराणमा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई एउटा कुरा अवगत गराउन चाहन्छु। आदरणीय भक्तजनहरू, तपाईँहरूले पुराण पश्चात यहाँ उपलब्ध भएका कलशहरू म लान्छु भन्दा पनि पाउनुहुने भएको हुनाले लानुहुने इच्छुक महानुभावहरूले यस पुराणको सचिवालयमा गई नाम दर्ता गरिदिन पनि यस आयोजक कमिटी यहाँहरूमा हार्दिक अवगत गराउन चाहन्छ। धन्यवाद।
यस अवसरमा समस्त भक्तजनहरूलाई उत्साह र उमङ्गका साथ यस कार्यक्रममा उपस्थित भइदिन म सबैलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय भक्तजनहरू, अबको केही समयमा हामी पूर्व निर्धारित कार्यक्रम अनुसार यस कलश यात्रा शुभारम्भ गर्न गइरहेको कुरा पनि यहाँहरूमा यस आयोजक कमिटी जानकारी गराउन चाहन्छ।
विशेष गरेर धार्मिक यात्राको क्रममा छौँ हामी। विशेष गरेर हजुर धेरै दिनदेखि महिनौँ दिनदेखि खटिनु भइरहेछ र यहाँ आउने त आइहाल्नुभयो, नआउने दर्शकहरूलाई अथवा भक्तहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद।
विशेष गरेर
सकभर आउन सक्नुहुन्छ भने सबैलाई यहाँ आउन म आग्रह गर्दछु, हार्दिक अनुरोध गर्दछु। यदि कथम कदाचित आउन सक्नु भएन भने पनि तपाईँ यहाँहरूको सहयोग सराहनीय हुनेछ भन्ने म अनुरोध गर्दछु र उहाँहरूलाई पुण्य लाभ गर्नुहोस्, कुनै न कुनै ढङ्गले पुण्य लाभ हुन्छ।
आदरणीय भक्तजन महानुभावहरू, हामी यस कलश यात्राको क्रममा केही समय पश्चात कलश यात्रा जाने रुटको पनि यहाँहरूलाई अवगत गराउन चाहन्छौँ।
त्यसमा चाहिँ गर्नलाई पनि म नआउने भक्तजनहरूलाई पनि हार्दिक गर्दछु, उहाँहरूलाई पनि चाहिँ पुण्य लाभ, सबैलाई पुण्य लाभ हुनेछ, यो क्षेत्रलाई नै पुण्य लाभ हुनेछ।
धन्यवाद। आदरणीय भक्तजन महानुभावहरू, पूर्व निर्धारित कार्यक्रम अनुसार हाम्रो कलश यात्रा केही ढिलो हुन गएकोमा पनि यस आयोजक कमिटी क्षमा याचना गर्न चाहन्छ।
हामीले यो कार्यक्रम जिल्ला स्तरीय कार्यक्रम, ओखलढुङ्गा जिल्लाभरिकै स्तरीय कार्यक्रम बनाउन खोजेका हौँ। तथापि अलिक टाढा टाढाको मान्छेहरू आउन नसक्नु पनि हुन सक्ने हुन्छ।
साथै अब को केही समय पश्चात पूर्व घोषित कार्यक्रमहरू हामी तुरन्त सञ्चालन गर्न गएको कुराहरू यहाँहरूमा जानकारी गराउँछौँ।
खास गरी हाम्रो कटुन्जे, हर्कपुर, माने, रामपुर, च्यानम, बुङनाम लगायत वरिपरिका जति पनि छन् ती सब त्यहाँ आउनु नै हुनेछ, आइ पनि रहनु भएको छ। आज कलश यात्राको दिन हो।
साथै तपाईँहरूले ल्याउनु भएको कलश छ भने सचिवालयमा दर्ता गरिदिनु पनि यस आयोजक
कलश यात्रामा विशेष गरी चाहिँ भव्य रूपमा यहाँहरूले उत्साहका साथ कलश यात्रा गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
विशेष गरेर खर्चको पनि यहाँ कुरा हुन्छ होइन, खर्च धेरै लाग्छ, यसलाई चाहिँ कसरी मेन्टेन गर्नुभएको छ?
कमिटी हार्दिक हार्दिक अनुरोध गर्दछ। आदरणीय भक्तजन महानुभावहरू, अबको केही समय पश्चात हामी पूर्व निर्धारित कार्यक्रम अनुसार कलश यात्राको कार्यक्रम भएको हुनाले सम्पूर्ण
अब अहिलेसम्म त सबैले त धेरैजनाले उत्साहका साथ यथाशक्य दान गर्नु भइरहेको छ। त्यो दान गर्ने क्रम यहाँ चाहिँ के भनेदेखि चाहिँ भेटी चढाउने काम भइरहेको छ र हामीलाई लाग्छ यहाँ चाहिँ के भनेदेखि लाग्ने खर्चहरू चाहिँ भक्तजनबाट आउँछ भन्ने नै हामीले अपेक्षा गरेका छौँ।
महानुभावहरूलाई सचिवालयको टिममा आई कलशको दर्ता बनाइकन आयोजक कमिटी
भनेपछि विशेष
र कसैले
हार्दिक हार्दिक धन्यवाद आग्रह गर्न चाहन्छु।
सहयोग छ भक्तजनहरूले यो पुराणलाई साथ सहयोग तन मन धनले सबैले सहयोग गर्नुभएको छ होइन त?
धन्यवाद।
गर्नुभएको छ, कोही गर्ने तर्खरमा हुनुहुन्छ, कोही गरिरहनु भएको छ, कोही कलशको लागि चाहिँ नाम टिपाइरहनु भएको छ। यहाँ चाहिँ हाम्रा दुई तिन खाले चाहिँ हाम्रा दान गर्ने व्यवस्था गरिएको छ। एउटा त दान पेटिका राखेका छौँ, त्यसपछि चाहिँ अर्को चाहिँ के भनेदेखि भित्र गएर चाहिँ मण्डपमा अथवा मन्दिरभित्र चढाउने व्यवस्था पनि छ, दानपेटिकाको व्यवस्था पनि छ, रसिद काटेर पनि गर्ने व्यवस्था छ। यी व्यवस्थामा कुन इच्छा हुन्छ उहाँहरूले आफ्नो ढङ्गले गर्नुहुनेछ, उहाँहरूको स्वेच्छाले गर्ने हो, हामी यही गर भन्ने कुरा होइन, आफ्नो स्वेच्छाले आस्था अनुसार भक्ति अनुसार गर्ने हो, गर्नुहुन्छ
आदरणीय भक्तजन महानुभावहरू, हामीले यस शिव ज्ञान महायज्ञ पुराणमा
विशेष गरेर
भन्ने हामीले आशा गरेका छौँ।
पाल्न हुने भक्तजनहरूको यातायातलाई व्यवस्थित गर्नलाई यातायातको पार्किङ सोलुखोलाको बगरमा गरिएको कुरा पनि यहाँहरूलाई अवगत गर्न चाहँदछु।
छुरी पनि हुन्छ नि भक्तहरूको छुरी, एउटा दुईटा तिनवटा, पहिलो दोस्रो तेस्रो, कसैलाई ताम्रपत्रमा लेखेर दिने कि शिलामा धेरै दिनेको शिलामा नाम राख्ने पनि चलन छ, विभिन्न चलनहरू अरू पुराणहरू देखिन्छ।
साथै
यहाँ
यहाँ चाहिँ के छ?
पार्किङ गर्दाखेरि एक लाइनमा राखिदिनु हुन पनि यस आयोजक कमिटी हार्दिक हार्दिक अनुरोध गर्दछ।
पनि छ, यहाँ पनि त्यो चलन छ। यहाँ हामीले चाहिँ अहिले शिलाको कुरा चाहिँ छैन, ताम्रपत्रको हामीले व्यवस्था गरेका छौँ।
आदरणीय भक्तजनहरू, तपाईँहरूको सवारी साधनको सुरक्षा आफैले गर्नुपर्ने कुरा पनि यहाँहरूलाई हार्दिक अवगत गर्न चाहन्छु।
ताम्रपत्रको व्यवस्था चाहिँ हाम्रो जलजलेश्वर महादेव प्रतिष्ठानकै नियम विधानमा उल्लेख गरेको रहेछ। 10,000 भन्दा बढी दान दिने भक्तजनहरूलाई चाहिँ ताम्रपत्रमा लेख्ने गरी चाहिँ व्यवस्था भएको छ र अहिले चाहिँ करिब करिब अस्तिसम्म 146 जनाको नाम उल्लेख भइसकेको छ।
धन्यवाद।
अब पनि आउने भक्तजनहरूको त्यो नाम लेख्ने क्रम जारी छ र अब पछि अहिले काठमाडौँबाट आउने चाहिँ हाम्रो चाहिँ साथीहरूले त्यो पछिल्लो नाम पनि ल्याउने हुनेछ र 146 जनाको नाम चाहिँ आइसकेको छ र यहाँ अहिले मन्दिरमा
विशेष गरेर मोलुङ गाउँपालिका 10 र सरी मोलुङ गाउँपालिका 4 र सुनकोशी गाउँपालिका 10 गाउँपालिकाले यो पुराणलाई विशेष केही सहयोग छ कि छैन, सहयोग आएको छ कि छैन, के छ यहाँ?
चार उहाँहरूले सहयोग गर्ने बाचा गर्नुभएको छ। हामी केही न केही सहयोग गर्छौँ भनेको छ, पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने आशा र अपेक्षा गरेका छौँ।
हस्, यहाँलाई पनि कोटी कोटी नमस्कार।
हवस्, धन्यवाद, नमस्कार।
जय।